राजा दुनियाँको कुनै पनि देशमा चुनाव लगाएर स्थापित हुँदैनन्। राजा देशको राजा हुन्, तिम्रो पनि राजा हुन्, नेपाली सबै नागरिकहरूको, सबै जातको, सबै धर्मको, सबै वर्गको, सबै वर्णका मानिसहरूको राजा हुने भए तिमीलाई म भनिदिउँ, हामीले तिमी जस्तो भ्रष्टाचार गर्नको लागि, देश लुट्नको लागि पदमा पुग्ने प्रधानमन्त्री, मन्त्री वा सांसद खोजेको होइन। राज संस्थाले यो देश र यो जनताका लागि, नेपाली नागरिकका लागि के के अपराध गरे? पृथ्वीनारायण शाहदेखि गणतन्त्र के अरे ज्ञानेन्द्र वीरविक्रम शाहदेवसम्मको पालामा के के अपराध गर्यो राज संस्थाले? र काङ्ग्रेस, एमाले, माओवादी, बाबुराम, माधव नेपाल, झलनाथ खनालले के अपराध गरे होइन, के अपराध गर्न बाँकी छ यो तिमीलाई म भनिदिउँ, हामीले तिमी जस्तो भ्रष्टाचार गर्नको लागि, देश लुट्नको लागि पदमा पुग्ने प्रधानमन्त्री, मन्त्री वा सांसद खोजेको होइन। राजालाई चुनाव मार्फत आऊ भन्ने कुरा त्यो होइन। चुनाव मार्फत आएको व्यक्ति वा संस्था कहिल्यै पनि निष्पक्ष र साझा हुन सक्दैन, त्यो पनि चेतना होस्। त्यसैले हामीले खोजेको राज संस्था साझा राज संस्था हो। राजा दुनियाँको कुनै पनि देशमा चुनाव लगाएर स्थापित हुँदैनन्। राजा देशको राजा हुन्, तिम्रो पनि राजा हुन्, नेपाली सबै नागरिकहरूको, सबै जातको, सबै धर्मको, सबै वर्गको, सबै वर्णका मानिसहरूको राजा हुने भएको कारणले चुनावी प्रणाली मार्फत राज संस्था बनाउने, राज संस्थाको स्थापना गर्ने प्रणाली विधिशास्त्रीय मान्यता अनुरूप र यो पूर्वीय दर्शन अनुरूप संसारको कुनै पनि देशमा राज संस्थाको पुनर्स्थापना वा राज संस्थाको स्थापना चुनावबाट हुने प्रचलन छैन। त्यसैले त्यो मूर्खतापूर्ण कुरा र तिम्रा दासहरूलाई, तिम्रा भक्तजनहरूलाई यो झुक्क्याउने कुरा र बोल्नका लागि बोल्ने कुरा गरेर यो नाभो खेती भन्छ त्यसलाई। नाभो खेती भनेको सञ्चार माध्यममा सुन्नेले कतिले सुन्दैनन् होला, त्यो बिरुवा पलाउन चाहिँ पलाउँछ तर केही पनि फल दिँदैन, त्यसलाई नाभो खेती भनिन्छ। त्यसैले यो फल नदिने किसिमको यो नाभो खेती गर्ने कुराहरू, यस्ता बकवास कुराहरू गरेर राजालाई चुनाव मार्फत आऊ भन्ने कुरा त्यो होइन। चुनाव मार्फत आएको व्यक्ति वा संस्था कहिल्यै पनि निष्पक्ष र साझा हुन सक्दैन, त्यो पनि चेतना होस्। त्यसैले हामीले खोजेको राज संस्था साझा राज संस्था हो। सबै धर्मको, सबै वर्गको, सबै जातको, सबै राजनीतिक सिद्धान्तको, काङ्ग्रेस, एमाले, कम्युनिस्ट, माओवादी, राजावादी सबैको, म छुट्याउँछु, सबैको यो राजा भएको कारणले चुनावी प्रणाली मार्फत राजा आउने होइन। अब यहाँ मैले छुट्याउने भन्ने कुरा पनि आयो। यो एउटा सेन्टेन्स भनिदिन्छु, त्यस पछाडि म छुट्याउँछु। आम नेपाली नागरिकहरूलाई सूची बनाउनुहोस् एउटा ब्ल्याक एन्ड व्हाइट पेजमा, एकातिर राज संस्था लेख्नुहोस् र अर्कोतिर गणतन्त्र लेख्नुहोस् वा अहिले भइरहेका राजनीतिक दलको नाम लेख्नुहोस् र कसैलाई नसोधिकन आफ्नो दिलबाट सूचीकृत गर्नुहोस्। एक।